अहिले भने चाहिँ म यहाँ मुस्ताङ थकालीमा चाहिँ मुस्ताङ थकाली अथेन्टिक थकाली फुड सिलगढीमा पानी ट्याङ्कीको छेउमा मुस्ताङ थकाली छ है, त्यहाँनिर छु। ड्रिङ्क्समा मुस्ताङ थकालीमा ड्रिङ्क्समा virgin mojito, green mint mojito, fresh lime soda, काला खट्टा अनि यस्तो रहेछ। यहाँ दाजु छ यहाँनिर। दाजुभाइको आज सन्डेको दिन काम छैन सिलगढीमा,
बसिहाल्यो होइन।
बसिहाल्यो। अब भोलि पर्सि चाहिँ काम छ, त्यो भएर चाहिँ यसो म यहाँ छु। यहाँनिर त्यसो गरेको छ। थकाली खाना खानु आएको आज होइन दादा? थकाली खाना होइन, अब आज टेस्ट गरौँ मुस्ताङ थकालीको।
सिलगढीमा पनि एउटा नयाँ टेस्ट गरिदिनु
नयाँ टेस्ट पनि हुने रहेछ
मुस्ताङ।
मुस्ताङ थकालीको। स्टार्टरमा चाहिँ मोइटो छ यहाँनिर, अनि दाजुले चाहिँ भुट्टा, मटन भुट्टा अरे। मेरो लागि चाहिँ आलुको मुस्ताङको आलु भनेर रहेछ, मुस्ताङ आलु, त्यो ट्राई गरौँ भनेको स्टार्टरमा आउँदैछ। मेरो मुस्ताङ आलु पनि आइपुग्यो। यो चाहिँ स्टार्टरमा यस्तो हुँदो रहेछ मुस्ताङ आलु चाहिँ। यहाँनिर उतानिर दादाको चाहिँ मटन भुट्टा मटन अरे, यो चाहिँ मुस्ताङ आलु। स्टार्टरमा यो लिँदैछौँ हामी। फेरि तपाईँहरूलाई मेन कोर्स पनि देखाउँछु अहिले। अहिले भने चाहिँ थकाली राइस आयो मेरो पनि, बस्तीको चिकन थकाली राइस घिउ एड गरेको छ। यता दादाको चाहिँ ढेँडो होइन दादा, यो ढेँडो
कोदो फापरको ढेँडो।
फापरको ढेँडो, बस्तीको कुखुराको मासु आइहाल्छ। अब चाहिँ हामी सुरु गर्नु आँटेको छौँ।
सुरु गरेँ, सुरु गरेँ मैले।
सुरु भयो उता चाहिँ, अब म पनि अब सुरु गर्ने। ए भैयाले बार्गेनिङ गर्नु थाल्यो मलाई।
हमारा करो। हाँ चल रहे।
बार्गेनिङ गर्यो दादा उसले हो, 60को जग्गामा 80 भन्दैछ उसले।
ओए आराम से आराम से,
दाजु भाइ अब लन्च गरेर चाहिँ फर्केको।
चलो चलो
मुस्ताङ थकाली सक्यो त दादा, कस्तो रिभ्यू भन्नु त त्यहाँको खाना कस्तो?
चलते रहो।
त्यस्तो खास छैन होइन, ठिकैको, राम्रो पनि होइन नराम्रो पनि होइन, एभरेजमा थियो होइन। पैसा तिरेको अनुसार चाहिँ त्यो खाना भएन नि त। 1900 रुपियाँ तिर्यो तर खाना मिठो खै एभरेज भयो। जाँदैछु यहाँ भैयालाई लगेर 60को जग्गामा 80 रुपियाँ माग्दैछ उसले, हो तर जाँदैछु हतार भइरहेको बेलामा।
चल रे चल रे चल रे
र फेरि पनि हामी जाँदैछु गान्धीनगरपट्टि।
चल रे।
अब
ओए।
अर्को भिडियोमा भेटौँ फेरि पनि है। तबसम्म हेर्दै गर्नु होला यो भिडियोलाई, अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, माया दिनु होला। Thank you.